ख्रिस्टमा मेरो प्यारो विश्वासीगण, 8 डिसेम्बर हाम्रो धर्मप्रान्तको निम्ति एउटा सुनौलो खुसीको दिन हो। कारण आज जुन मण्डलीले मनाइरहेको पर्व निष्कलङ्क पवित्र गर्भधारणीलाई समर्पित गरिएको हाम्रो धर्मप्रान्तको पर्व पनि हो। आज अर्को खुसीको कुरो, आज हाम्रो धर्मप्रान्तमा डायकनेट अर्डिनेसन पनि भइरहेको छ। यो खुसियालीमा यो पर्व कसरी आयो त भन्ने विषयलाई हामी बुझ्न पर्दा 8 डिसेम्बर 1854 पोप पियस नौवाले डोगमा अफ इमाकुलेट कन्सेप्सन घोषणा गर्नुभयो। अनि यो घोषणा गरिएको थियो 8 डिसेम्बर 1854 अनि त्यसको लगत्तै 4 वर्ष बाद फ्रान्सको लुद भन्ने जग्गामा सन्त बर्नाडेटलाई आमा मरियाले दर्शन दिएर जब सन्त बर्नाडले तपाईँ को हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि उहाँले भन्नुभएको थियो, म निष्कलङ्क पवित्र गर्भधारणी। आज यो पर्व हामी मनाइरहेका छौँ। ख्रिस्टमा मेरो प्यारो विश्वासीगण, आमा मरियालाई भेरी इन्सेप्सन, भेरी कन्सेप्सनमै परमेश्वरले निष्कलङ्क राखेका थिइन्। अर्को प्रकारले भन्नुपर्दा उहाँलाई परमेश्वरले आदिकालदेखि नै प्रिजर्भ गरेका थिए। जस्तो हामी पुत्रद्वारा मुक्ति पाएका छौँ भने आज आमा मरियालाई आदिकालदेखि प्रिजर्भ गरेका थिए। आदिकालदेखि आमालाई पाप रहित राखेका थिए, उहाँलाई कुनै पापको धब्बा लागेको थिएन। र आजको पर्वले आमा मरियालाई कसरी हेर्नु हामी क्याथोलिक विश्वासीहरूले भन्ने विषयलाई मनन गर्दाखेरि आमा मरियालाई आजको पर्वद्वारा भनिरहेको छ कि आदिकालदेखि उहाँलाई निष्कलङ्क, पवित्र, पाप रहित परमेश्वरले राख्नु भएको थियो। यसैकारण आज आमा मरिया तपाईँ र मेरो कति नजदिकको आमा छ। आज आमा मरियाले आज तपाईँ र मलाई यीशुको चेला भएर अघि बढ्नु भन्ने विषयमा हामीलाई आह्वान गर्नुहुन्छ। र आजको पाठहरू, पहिलो पाठ उत्पत्तिको 3 अध्यायको 9 देखि 15 अनि 20 मा हामी पाउँछौँ परमेश्वर, आदम अनि हेवाको वार्तालाप। हामी सुरुमा प्रत्येकजना निष्कलङ्क थियौँ। उत्पत्तिले बताइरहेको छ, उत्पत्तिको पाठले, कि सुरुमा हामी प्रत्येकजना नै पवित्र थियौँ। तर आजको पाठले बताइरहेको छ कि परमेश्वरले आएर आदमलाई भन्नुहुन्छ, तिमी कहाँ छौ? अनि आदमद्वारा सुरु भएको पापले आज हामी कमजोरी भएका छौँ। र आदिमा आमा मरियालाई निष्कलङ्क राखेका थिए भने हाम्रो आदिमा सुरु भएको पापले हामी मानवहरू पापमा डुबेका छौँ। यही पापमा डुबेर आज मैले अघि भने जस्तै आमा मरियालाई प्रिजर्भ गरेका थिए भने आज तपाईँ र मलाई प्रभु यीशुद्वारा मुक्ति दिएका छन्। अनि आजको यो पहिलो पाठमा यो प्रश्न तिमी कहाँ छौ भनेर आदम अनि हेवा अनि परमेश्वरको वार्तालापमा हामी पाउँछौँ कि हामी पहिलो कुरो त एकाअर्कालाई दोष दिएर हामी पापमा परेको, विशेष गरी हाम्रो पहिलो पाठले हामीलाई यो सन्देश दिइरहेको छ। दोस्रो पाठ एफिसीको 1 अध्यायको 3 देखि 6, 11 देखि 12 मा एउटा वाक्यले हामीलाई खुलस्त पारिरहेको छ। हामी पापी किन नहौँ, हामी कमजोरीमा किन नडुबौँ, तर हामीहरू चुनिएका हौँ। परमेश्वरले तपाईँ र मलाई हाम्रो कमजोरीमा किन नहोस्, हाम्रो जीवनमा आफ्नो कथा किन नहोस्, तर परमेश्वरले चुन्नुहुन्छ। र एफिसीको पत्रमा सन्त पौलद्वारा भन्नुहुँदैछ, हामीहरू चुनिएका हौँ। परमेश्वरले हामीलाई चुन्नुहुन्छ अनि हामीलाई चुनिसकेका छन्। अनि चुनिएका व्यक्तिहरू कस्तो हुनुपर्ने भनेर आजको सुसमाचार सन्त लूकको 1 अध्यायको 26 देखि 38 सम्म आमा मरियाद्वारा खुलस्त पारेका छन्। हामी पापमा थियौँ, पापी किन नहौँ, परमेश्वरले चुन्नुभयो। अनि आमाद्वारा आजको सुसमाचारमा माता मरिया जो यीशुको आमा निष्कलङ्क अनि पहिलो चेला यीशुको भएका थिए, अनि आमा मरियाद्वारा आज हामीलाई, हामी प्रत्येकजनलाई कस्तो विश्वासी हुनुपर्ने, कस्तो चेला हुनुपर्ने भन्ने विषयलाई आजको सुसमाचारले स्पष्ट पारिरहेको छ। आमा मरिया निष्कलङ्क थिइन्, कारण आजको सुसमाचारमा स्वर्गदूत आएर आमा मरियालाई भन्नुहुन्छ, प्रणाम मरिया, कृपा पात्री, प्रभु तपाईँसँग हुनुहुन्छ। मैले अघि भने जस्तै उहाँ निष्कलङ्क थिए, कारण स्वर्गदूतले आएर पनि उहाँलाई यस्तो प्रणाम गरेका थिए। त्यसै कारण आमा मरिया सुरुदेखि नै निष्कलङ्क थिए अनि आमा मरिया यीशुको पहिलो चेला पनि बनेका थिए। र आजको पाठमा, सुसमाचारमा मैले भने हामी पापी हौँ, पापमा लड्यौँ, तर परमेश्वरले हामीलाई चुन्नुभयो र चुनेपछि तपाईँ र म कस्तो हुनुपर्ने भन्ने विषयलाई आमा मरियाले आजको पाठमा सर्वप्रथम उहाँ निष्कलङ्क भए पनि उहाँले प्रभु परमेश्वरको वचन, आह्वान, सन्देशलाई आफ्नो हृदयमा लिए। अनि उहाँले भन्नुहुन्छ, म प्रभुकी दासी हुँ, तपाईँकै वचन अनुसार पुरा होस्। सायद तपाईँ र मैले पनि जीवनमा धेरैपल्ट यस भनेका छौँ अनि प्रत्येकपल्ट तपाईँ र मैले निर्णय लिन्छौँ, सानो कुरो किन नहोस्, आज बिहान उठेर प्रार्थना गर्नु नगर्नु तपाईँ र मेरो डिसिजन।
आज कसैले गाली गर्दा रिस गर्नु अथवा रियाक्ट गर्नु, एभ्री टाइम तपाईँ र म डिसिजन लिने गर्छौँ, माइनर अर मेजर। समय आउँछ जब हामीले मेजर डिसिजनहरू लिनुपर्छ। जस्तो कि बुलाहाटमा विवाह गर्दाखेरि एकजना युवा युवतीले विवाह गर्नुको अगाडि एउटा डिसिजन लिनु पर्यो, निर्णय लिनु पर्यो। पुरोहित हुँदा हामीले पनि यो निर्णय लिन्छौँ अनि हामीले धेरैपल्ट नै जीवनमा यस भनिसकेका छौँ। It's very important. आजको पर्वले आमा मरियाद्वारा हामीलाई भन्दैछ, आमा मरियाले भन्नुहुन्छ, म प्रभुकी दासी हुँ, तपाईँको इच्छा अनुसार पुरा होस्। उहाँले एकपल्ट यस भन्नुभयो परमेश्वरलाई, तर कहिले भुल्नु भएन। उहाँले जब यस भन्यो, दुःखमा होस् या सुखमा, उहाँले भन्नुभएको पहिलो यस कहिले पनि भुल्नु भएन। उहाँलाई कति लालचना आए, छोरा प्रचार गर्नु, यीशु प्रचार गर्नु जाँदाखेरि के के चाहिँ भएन होला घरमा, छोराको कति सुर्ता गर्यो, समाजमा बस्दा कस्तो कस्तो कुरोहरू आयो होला, तर आमा मरियाले त्यो पहिलो भनेको यस बिर्सिनु भएन। तपाईँ हामीलाई अनुभव छ, जब यीशु जन्मे बेथलेम गोठमा, गोठ जस्तो त्यस्तो जग्गामा उहाँले राम्रो जग्गा पनि पाउनु भएन। त्यति बेला भन्नु सक्थ्यो होला कि नो, किन मैले यस भने, no I don't want to go ahead, यो खालको कुराहरू गर्थ्यो होला। तर आमा मरियाले त्यो यस भन्ने कुरो कहिले पनि बिर्सनु भएन। अनि अन्तमा प्यासन, डेथ, रेजुरेक्सन, यो समयमासम्म पनि आमा मरिया यीशुसँग थिए। त्यो एकपल्ट इमेजिन गरौँ हामी सबैजनाले, एकजना सम्झौँ आफ्नो छोरालाई यस्तो प्रकारले सजाइदिँदै गर्दाखेरि आमालाई कस्तो भयो होला। तर आमाले ईश्वरको इच्छा पुरा गर्न त्यहाँबाट कहिले पनि भाग्नु भएन। अन्तिम समयसम्म आमाले आफ्नो छोरोलाई साथ दिनुभयो। यसै कारण जीवनमा कतिपल्ट हामीले यस भनेका छौँ, तर कोही बेला हामी भुलिन्छौँ। पुरोहित भएर हामीले यस भनेका छौँ, सायदै कतिपल्ट हामी भुलिन्छौँ होला त्यो यस। आज विवाह गरेर हामीले चर्चको अगाडि यस भनेका छौँ, कतिपल्ट भुलेका छौँ होला। आज माता मरियाले भन्नुहुँदैछ कि आजको यो पर्वमा हामीले पहिलो भनेको यस कहिले पनि नभुलौँ। दोस्रो कुरो, परमेश्वरको योजना अचम्मको छ, किनभने आजको पाठले भन्दैछ परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। आज परमेश्वरले तपाईँ र म जस्तो पापीलाई चुन्नु भएको छ, तपाईँ र म जस्तो कमजोरी व्यक्तिहरूलाई परमेश्वरले चुन्नु भएको छ। आज आमा मरियालाई निष्कलङ्क भएर उहाँलाई चुन्नुभयो परमेश्वरले। त्यसरी नै आज तपाईँ र म निष्कलङ्क छैनौँ होला, हामी कमजोरी छौँ, तर परमेश्वरले चुन्नुभयो। यसमा आजको दिनमा परमेश्वरको महिमा अनि प्रशंसा गरौँ, कारण तपाईँ र मलाई परमेश्वरले यस्तो स्थितिमा तपाईँ र मेरो आफ्नो आफ्नो स्टोरी लिएर हामी अघि बढिरहेका छौँ, अनि यसमा पनि परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो। आजको दिन यो पर्वमा परमेश्वरलाई धन्यवाद चढाउ, कारण उहाँले चुन्नुभयो। हामी कमजोरीमा किन नडुबौँ, हाम्रो पापमा किन नडुबौँ, तर परमेश्वरले चुन्नुहुन्छ। अनि यस्तो व्यक्तिलाई चुन्नुहुन्छ कि तपाईँ र म सोच्छौँ म पापी होला, तर परमेश्वरको नजरमा तपाईँ र म परमेश्वरको नजर आँखाको तारो भएका हुन्छौँ। यसै कारणले आजको पर्वमा, निष्कलङ्क पवित्र गर्भधारणीको पर्वमा आज आमा मरियाले सिकाएको बाटोमा अघि बढौँ। सर्वप्रथम उहाँले भन्नुभएको यसलाई कहिले भुल्नु भएन। आज परमेश्वरले तपाईँ र मलाई दिएको आह्वान, तपाईँ र मैले त्यो आह्वानलाई उत्तर दिएको त्यो यसलाई हामी कहिले पनि नभुलौँ। अनि दोस्रो कुरो, गर्व गरौँ कि परमेश्वरले हामीलाई चुन्नुभयो। कारण कुनै पनि स्पोर्ट्स खेल्दाखेरि कस्तो व्यक्तिलाई चुनिन्छ भन्दाखेरि फिट, ट्यालेन्टेड। यसरी नै तपाईँ र म सोच्छौँ होला म पापी छु, म कमजोरी छु परमेश्वरको नजरमा, तर तपाईँ र मलाई परमेश्वरले त्यो रूप देख्नु भएको छ जुन रूप उहाँ आफैले सृष्टि गर्नुभएको इमेज एन्ड लाइकनेस, र त्यसलाई हेर्नुहुन्छ। र आजको पर्वमा माता मरिया सँगसँगै हात मिलाएर अघि बढ्दाखेरि दाहिने हातमा राखौँ कि हामीले भनेको यसलाई कहिले नभुलौँ, देब्रे हातमा राखौँ कि उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। यो दुईटा हामी मिलाएर अघि बढ्यौँ भने अवश्य हामी परमेश्वरको नजदिक, परमेश्वरको महिमामा एकत्रित हुनेछौँ। र आउनुहोस्, पवित्र आत्माको अगुवाई माता मरियाको साथ लिएर यो पर्वमा प्रवेश गर्दै यो दिन बिताउँ।